यस अब दुवैको डिस चाहिँ राम्रो लाग्यो मलाई। श्रीपेजमा टुकी र बिजनलाई रोल गरेर स्मोक गर्छु भनेछ त 4 सिलिन्डर इन्जिनले अरे। फुचीहरू प्लेटफर्म पाउनु पाएको छैन। अनि
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, हामीले धेरै नै वेटिङ गरेको सङ लहै सङ चाहिँ सार्वजनिक हुँदैछ छिटै नै, जसको टिजर चाहिँ आउट भएको छ। विवश जेके एक्स ब्ल्याक स्टारको तर्फबाट यो सङ आउँदैछ। म्युजिक भिडियोको साथमा टिजर आउट भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। फुल सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मेरो मन छैन बसमा, तिमीलाई 10 दिन्छु 10मा।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट लालटिनको स्ट्याटस सम्बन्धी कुराकानी गर्न चाहन्छु। लालटिनले आज 7 बजी चाहिँ डिस ट्र्याक आउँदैछ भनेर चाहिँ स्ट्याटस राखेका थिए अनि लाइभमा आएर सबै कुरा क्लियर गर्ने डिस केका लागि हानिरहेको छु भनेर, त्यसपछि म चुपचाप बस्ने गीत मात्र निकाल्छु जस्तो स्ट्याटस हाल्नु भएको थियो। अहिलेसम्म लाइभ पनि आउनु भएको छैन अनि डिस ट्र्याक पनि आउट भएको छैन। मानस गले, स्वप्निल, कोइन्जी र जेम्सीको लागि चाहिँ डिस आउँदैछ। योभन्दा अगाडि पनि मैले जानकारी गराएको थिएँ। यो डिस ट्र्याक कहिलेसम्ममा सार्वजनिक हुन्छ लालटिनको तर्फबाट म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट नवाज अन्सारी र जेम्सीबाट सुरु भएको डिस गेमले चाहिँ अरू थुप्रै डिसहरू पनि जन्मायो भनौँ। अरू थुप्रै ऱ्यापरहरूले जेम्सीलाई चाहिँ डिस हानिरहेको अवस्था छ। नवाज अन्सारीको डिस हेर्ने भने 2 नम्बरमा ट्रेनिङ भइरहेको छ भने जेम्सीको तर्फबाट नवाज अन्सारीलाई आएको डिस चाहिँ 3 नम्बरमा ट्रेनिङ भइरहेको छ। नवाज अन्सारी र जेम्सीको कुरा आइरहँदा टुकीको लाइभको कुरा देखाउन चाहन्छु। टुकीले यो डिस सम्बन्धी केही कुरा भन्नुभएको छ।
लाइको डिस्को बारेमा बोल्नु मिल्छ भने भन्नु न। अब डिस्को बारेमा बोल्न त खासै मलाई मन छैन हेर, किनकि अब जेम्सी दाई पर्सनल्ली चिनेको दाई हो, एकदम राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ, एकदम जेन्युन हुनुहुन्छ होइन। अब नवाज दाईसँग भेटेको छैन, गीत सुने हो, ऊ पनि राम्रै लाग्छ, डोप लाग्छ, दुइटै डोप छन् आफ्नो आफ्नो ठाउँमा, दुइटैको लेखाइ फरक छ, एक त जज गर्नु मिल्दैन, किनकि दुइटैको लेखाइ फरक छ, लेखाइ फरक भएपछि बार्समा पनि अभियसली फरक जान्छ। अब ठिकै हो, दुइटै हुनुपर्छ, यस्तो अब हुनुपर्छ भन्दा पनि अब खै के भनौँ म त है। यस अब दुवैको डिस चाहिँ राम्रो लाग्यो मलाई।
त्यसै गरी नेफोपको श्रीपेजमा चाहिँ कुनै ऱ्यापरले चाहिँ सर्ट हान्नु भएको थियो, यो बारेमा पनि कुराकानी गर्नुभएको छ। हेट गर्नको लागि पनि उहाँले केही कुरा बताउनु भएको छ। अपकमिङ प्रोजेक्टको बारेमा पनि कुराकानी गर्नुभएको छ। के भन्नुभएको छ लाइभको भिडियो हेर्न सक्नुहुनेछ।
श्रीपेजमा टुकी र बिजनलाई रोल गरेर स्मोक गर्छु भनेछ त 4 सिलिन्डर इन्जिनले अरे। फुचीहरू प्लेटफर्म पाउनु पाएको छैन अनि नाम लिइहाल्छ क्या। अब त्यो नाम नसुनेको मान्छे अब त्यसको हामीसँग त्यो न बाउपट्टिको न आमापट्टिको, अनि त्यो भएको भएर पनि फुचीहरूले नाम लिन चाहिँ लिँदा हुन्छ मजाले, 2-4 हजार बढी भ्युज अथवा केही फाइदा हुन्छ भने गरे हुन्छ, लिँदा हुन्छ, फरक पर्दैन। हाम्रो बाल पनि हल्लिन्न, त्यो माथि कपाल झरिसक्यो अहिले त, केही ख्यासिँदैन। कोल्याबको लागि कति पेटी हो अरे, त्यो हेरी हेरी हुन्छ, कोल्याब कोसँग गरिरहेको छु भन्ने। 205 सब्स छ अनि त्यही अब सब्सक्राइबर भन्दा पनि काबिलियत छैन नि त, कहाँको कहाँको अब आएर नाम एक्कासी हाम्रो नाम किन लिन्छ त नि, त्यो छ त्यहाँ धेरै अब, तर I don't care, हाम्रो केही पनि हल्लिँदैन। Best wishes. Hello Pasha, blessing झर्छ, ब्लेसिङ एल्बममै छ यार राजा, सायद एल्बममै छ ब्लेसिङ, सायद ब्लेसिङ पहिला झर्नु पनि सक्छ होला, एउटा ट्र्याक भनौँ न, रिमाइन्डर। Is easy outcast, मलाई इज दाई भन्दा चाहिँ आउटकास्ट खतरा लाग्छ है, तर भन्नुपर्दा चाहिँ आउटकास्ट चाहिँ एउटा च्यालेन्जिङ ऱ्यापर जस्तो लाग्छ हिपहपमा, नेपाली हिपहपमा। खै कहाँ गएको छ दाइ अहिले? हिजो आज अनलाइन त अलिअलि देखिरहेको हुन्छु, गीतहरू त्यति आएको देख्दिनँ। कि त अब डिस हान्नेहरू केटाहरू, मेरो नाम लिने केटाहरू, त्यो नाम त यो भाइको जस्तो, यो ब्रदरको जस्तो भनौँ न, फेमस हुनु पऱ्यो नाम पहिल्यैदेखि त। Tell something about Yama Buddha. अब केही कुरा गर्नै छैन दाइको बारेमा मलाई। अब कुरा गरेर यति हुन्छ, कुरा गर्नु छैन मलाई, किनकि दाइ सधैँ मनमा छ, सधैँ मनमा हुन्छ, कोहीले रिप्लेस गर्नु सक्दैन होइन। त्यही हो। अहिले स्लो भएको छ कामहरू, किनकि अब अहिले त्यस्तै त्यस्तै छ प्रब्लमहरू जताततै मेन्टल्ली, अनि अब घरको छुट्टै प्रब्लम छ, अब त्यही त हो जिम्मेवारी।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट स्यामिटीको तर्फबाट पर्न सफल भएको छ। पिन्जडा रहेको सङको टाइटल जसमा चाहिँ युनिस फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म बन्धक भएँ पिन्जडाको चरी जस्तै, उड्न मन थियो चैत मासको हुरी जस्तै, सकिँदैछु लेख्दा लेख्दै खरी जस्तै, रसाउँछ नि आँखाहरू वर्षायामको झरी जस्तै, रूपले केही हुन्न रहेछ भए पनि परी जस्तै सुने।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट मिस्टर भान्जा र गोल्डी भान्जाको तर्फबाट कोलाबोरेसनको रूपमा बाहुनको खसी सङ चाहिँ सार्वजनिक भएको छ, जसमा गोल्डी भान्जाको तर्फबाट याबी द गोटलाई डिस रहेको छ भने मिस्टर भान्जाको तर्फबाट जेम्सीलाई डिस रिप्लाई रहेको छ। यो डिस सम्बन्धी मिस्टर भान्जाले चाहिँ केही कुरा राखेर चाहिँ स्टोरी सेयर गर्नुभएको छ, के भन्नुभएको छ अबको क्रममा हेर्न सक्नुहुनेछ।
मलाई हेटर्सको मतलब छैन। हेर, हेटर्स भनेको आज काट्छु मार्छु भन्छन्, भोलि गएर फेरि गर्ने बिग फ्यान भन्ने हो होइन। मेन कुरा जेम्सीको रिप्लाई दिए मैले, जेम्सीले उसको गानामा जे जे भनेको छ हरेक वर्डहरूको रिप्लाई दिए, त्यो मैले त्यसलाई डिस हानेको होइन, रिप्लाई दिएको, त्यो कुरा बुझ केटा।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट एलएक्सटीको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ अङ्गालो, जसमा चाहिँ फिचर आर्टिस्ट हुनुहुन्छ टाइगर। यो सङ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मन छ मलाई तिम्रो अङ्गालोमा बाँधिन, आउँदैन नाटक गर्न चुडा कसम खाँदिन, कटाउन जिन्दगी मुस्कान नै तिम्रो काफी छ, रमाउला 40 पछि अझै उमेर बाँकी छ, मन छ मलाई।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट भ्योमा सम्बन्धी अपडेट पर्न सफल भएको छ। वान डे प्रोजेक्ट अन्तर्गत भ्योमाको तर्फबाट मुक्तकको चाहिँ लिरिक्स भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
दुःखले मा कसम छोडेन हिजोबाट, समयले पछिबाट लुकेर लङ्गडी हानेर मलाई डलाइरहेछ। टाउको समाति सर्को तानी मदिरा पानीले जाने भए दुःख किन कोरी बस्थे मुक्तकमा, किन हेरी बस्थे मुख ताक्दै अप्ठ्यारो पर्दा।
मिस्टर भान्जाको तर्फबाट जेम्सीलाई डिसाएको कुराको भिडियो सार्वजनिक भएको छ, गएर चेक गर्नुहोस् भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।